तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं।
गर्नुहोला।
हरि ओम। महाध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोजलाङ्गं वरसिमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमरगणै व्याघ्रकृतिं वसानं विश्वोद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं ओं कालहर कष्टहर दुःखहर दारिद्र्यहर सर्वपापहर हर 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 महादेव शम्भो। चढाइदिनु होला। पादयो पाद्य जलं समर्पयामि भगवते साम्ब सदाशिवाय नमः। हस्तयो अर्घ्यं समर्पयामि पाद्यम अर्घ्यं चढाउनु होला। हस्तयो अर्घ्यं समर्पयामि मुखे आचमनीयं जलं सर्वाङ्गे स्नानीयं जलं पञ्चामृतं शुद्ध जलं समर्पयामि। शुद्ध जलान्ते गन्धं विलेपयामि। चन्दन लगाइदिनु होला। नैवेद्यं निवेदयामि। नैवेद्यहरू चढाइदिनु होला। नाभ्य आसीद अन्तरिक्ष गुंशेष्णोर्देवो संवर्तता पृथिव्यां भूमिर्दिशा श्रोत्रा तथा लोकान् तिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। भगवते साम्ब सदाशिवाय नमः। चढाइदिनु होला। ल्याएर शिवजीमा अर्पण गरिदिनु होला। जलधारा पनि लगाइदिनु होला। यथा नः सर्वै जगदक्षकुं सुमना शताद्यवोचदधिवक्ता प्रथमो दैव विककञ्च सर्वं जम्मय सर्वाञ्च जातधान्यधराचिः पराशुभ असौ यताम्रो अर्णो तपब्रुसु मङ्गलये चेन गुं रुद्राभिततिशयता सहस्रसो वेखा गुं एडैमय असौ ज्योवस्रवते नीलग्रीव विलोहित अपरातावको वपविचन्दनोः कपर्दिनो विशल्यो बाणबाहुत अनेशन आपुरस निखं गति जाते हेतिर्मिष्टमस्ते बहुवते धनु तस्मान् विश्वतक्ष्य परिभुजा परिते धन्वनो हेतिरसन् विशन्तति शतातो जैकुदिस्तवारे अश्वान्निधेतम् अवतदनुष्टकुं सहस्राक्षते मानव उच्चन्तमुतमानो उच्चतम मानवपति विद्रमोत मात्रं मान प्रियास्तम्भ रुद्रारिका मानस्तोके तनयमान आयुक्यमानो गोकुमानो असे गुरिरिका मानो वीरानुद्रवामिनो व्यतिरिय विक्वन्त सतमित्वा हवामहे। नमः शम्भवाय च मयोभवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्युर्मुख्यमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पतिवेदनं उर्वारुकमिव बन्धनात् मुख्यमामृतात्। ओम भगवते साम्ब सर्वभद्रमण्डलको ध्यान गर्नुहोला। स्थानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। 33 कोटि देवी देवता चरणकमलेभ्यो नमो नमः। चढाइदिनु। संवित् स्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। या सा पद्मासनस्था विपुलकटितटी पद्मपद्मनीयं जलं सर्वाङ्गे स्नानीयं जलं पञ्चामृतं पुनः शुद्धजलं समर्पयामि। शुद्धजलान्ते गन्धं विलेपयामि। गन्धान्ते अक्षतान्ते पुष्पमालां समर्पयामि। धूपमाग्रापयामि। प्रत्यक्ष दीपं दर्शयामि। हस्तप्रक्षाल्य नैवेद्यं निवेदयामि। नैवेद्यान्ते आचमनीयं जलं समर्पयामि। ऋतुफलं भूगिफलं ताम्बूलं न्यूनातिरिक्त परिपूर्णार्थं द्रव्यदक्षिणां समर्पयामि। हस्ते पुष्पाण्य आदाय नमस्करोमि। हातमा पुष्प लिएर प्रार्थना गर्नुहोला। ससन्नेनातिरोहति एतावान च मयि मातो जायांश पूर्वः पादोस्य विश्वभूतानि त्रिपादस्यामृतं दिवि त्रिपादूर्ध उदयपुरुषः पादोसेह भवतु नः। ततो विकङ्गग्रामशासनानसने अभि ततो विराट जायत विराजो अतिपुरुषः स जातो अत्यरिक्षत पश्चात् भूमिमतो पुरः तस्माद्यन्या सर्व उतरिचः सामानि जनिरे छन्दागुंसि जनिरे तस्मात् तस्मात् जायत तस्मात् स्व अजायन्त जेके चो भया ततः गावोह जनिरे तस्मात् तस्मात् जाता अजावयः तं जन्यं वरैकि प्रोक्षं पुरुकं जातमकृतः तेन देवाय जन्त साध्यारिकैश्च जे जत्रुकं व्यदधुः कथिता व्यकल्पयन्न मुखं किमस्य किं बाहु किमुरु पादा उच्यते ब्राह्मणस्य मुखमासीत् बाहु राजन्यः कृतः ऊरु तदस्य द्वैषा पदिवाङ्गुं शूद्र जायत चन्द्रमा मनसो जात चक्षोः सूर्य जायत श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत नाभ्या आसीदन्तरिक्षपुंसेष्णुर्देवोः संवर्तता पृथिव्यां भूमिर्दिशः श्रोत्रा तथा लोकान् अकल्पयन्न जत्पुरुकेण विका देवा जगमतन्मदवसन्तोषासीदाज्यं ग्रीष्मत्वा सरदभि तथा चासन् परितयस्त्रिः सप्तसमिधाः कृताः देवा जगनन्दन्माननवन्दन् पुरुकं वसुम् जन्येन जन्यमय जन्त देवा तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः अग्रे वेदाः मेतं पुरुषं महान्तमादित्यवर्णतमसा परस्तात् तमेव विदित्वातिमृतमेति नान्यपन्था विद्यते अनाय प्रजापति चरति गर्भे अन्तर्जायमानो बहुधा विजायते तस्य योनिं परिपश्यन्ति धीरा तस्मिन् तस्र्भुवनानि विश्वा जो देवेभ्यो आदपतियो देवानां पुरोहितः पूर्वो जो देवेभ्यो जातो नमो रुचाय ब्रह्मय रुचं ब्रह्मं जनयन्तु देवा अग्रे तथा ध्रुवन्न जस्तैव ब्राह्मण विद्या तस्य देवासिनो व्यातं महिष्णान्निकाणं मुम्मैकाणं सर्वलोकं महिखाणः। ओम श्रीमद्भागवत पुराण पुरुषोत्तमाय नमो नमः। ओम महा सकलः मंडपस्थदय लिंगस्थितः देवी देवताभ्यो नमो नमः। तोरणस्थितः सकल देवी देवताभ्यो नमः। द्वारपाल दिक्पालेभ्यो नमो नमः। सर्वत्रार्थ गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। पर गएर गरुड ध्वजको पनि पूजा गरेर आउनुहुनेछ।
यशोमती मैया से बोले नंदलाला, यशोमती मैया से बोले नंदलाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। यशोमती मैया से बोले नंदलाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। बोली मुस्काती मैया ललन को बताया, बोली मुस्काती मैया ललन को बताया, कारी अंधियारी आधी रात में तो आया, लाडला कन्हैया मेरा हो, लाडला कन्हैया मेरा काली कमली वाला, इसीलिए काला। यशोमती मैया से बोले नंदलाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। बोली मुस्काती मैया सुन मेरे प्यारे, बोली मुस्काती मैया सुन मेरे प्यारे, गोरी गोरी राधिका के नैन कजरा।
त्वया निर्विघ्ने नैव कर्तव्यं दासोऽहं तव केशव, दासोऽहं तव केशव, दासोऽहं तव केशव। ओम श्रीमद्भागवत पुराण पुरुषोत्तमाय नमो नमः। प्रार्थना पूर्वकं नमस्कारं समर्पयामि, नमस्करोमि। सुफलं समर्पयामि। चढाइदिनु होला। श्रीश्च लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमसि न व्यातम इष्टान्निखाणं मुम्बैखाणं सर्वलोकं मयिखाणः। भन्नुहोस् भागवत भगवानको परिक्रमा गर्नुहुनेछ। ओम नमो ओम नमो वासुदेवाय प्रभु नन्दनन्दनाय, वासुदेवाय प्रभु नन्दनन्दनाय, वासुदेवाय प्रभु नन्दनन्दनाय, वासुदेवाय प्रभु नन्दनन्दनाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते, ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय प्रभु नन्दनन्दनाय, वासुदेवाय प्रभु नन्दनन्दनाय, वासुदेवाय प्रभु नन्दनन्दनाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही ज्ञान सिकाए, नारदले ध्रुवलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो वासुदेवाय प्रभु नन्दनन्दनाय, वासुदेवाय प्रभु नन्दनन्दनाय, वासुदेवाय प्रभु नन्दनन्दनाय, वासुदेवाय प्रभु नन्दनन्दनाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। गएर पितृहरूको पूजा गर्नुहुनेछ।
धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। वृन्दावनमा खोज्दै आए गाई चराउनेलाई हो। वृन्दावनमा खोज्दै आए गाई चराउनेलाई हो। यमुनामा हेर्दै आए रास रचाउनेलाई हो। यमुनामा हेर्दै आए रास रचाउनेलाई। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
लुकायो कि मेरो कृष्णलाई हो, चन्द्रमाले लुकायो कि मेरो कृष्णलाई हो, पवनले उडायो कि राधे श्यामलाई हो, पवनले उडायो कि राधे श्यामलाई। आउन कृष्णजी मनका पुजारी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। हृदयमा दम रुक्यो तिमीलाई सम्झँदा हो, हृदयमा दम रुक्यो तिमीलाई सम्झँदा हो, दिन बिते रात बिते बेहोस हुँदा हुँदा हो, दिन बिते रात बिते बेहोस हुँदा हुँदा। लुक्नु भो कृष्णजी भेटौँ कसरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम हो, जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम हो, मर्ने बेला भइसक्यो कहिले जप्ने राम हो, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
तदैव च एककाल इमे भुव सप्तन सप्त कोसल भित्रपतयो भावनि सदास्ततदैव वै नागदानन्द वैद विसर्ज्य पुरञ्ज करित्यञ्ज परवडां फलिन्द्यञ्ज मद्रकान।
ॐ क्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वादरेण स्तवेणुं श्यामं शान्तं त्रितत्रैव गङ्गा यमुना च वेणी गोदावरीं सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। भूतां न किञ्चित्।
गर्न सकिन्छ कि सकिँदैन? आत्यन्तिक मनुष्यको आत्यन्तिक श्रेय के हो? त्यो आत्यन्तिक श्रेय मनुष्यले कस्ता प्रकारले प्राप्त गर्न सक्छन् र भगवानका भक्तको स्वरूप कस्तो हुन्छ?
लालपानी नाम्ने ग्रामे कालिका नाम्ने कालमा उत्तरायण महाऋतु नाम संवत्सरे श्री श्री उत्तरायणे वसन्त ऋतुमा शोकमासे वैशाख मासे वैशाख कृष्णपक्षे पूर्णिमा तुला राशि से तुलसी सार्वभौम समातु सपिता सपत्नी सपुत्र सभ्राता सभ्राता वधु पुत्र पौत्रादि बन्धुबान्धव तथा च पूर्वतिर लक्ष्मण
यस विषयमा मलाई शङ्का लागेको छ, सन्देह छ। मलाई यसको शङ्काको सन्देहको निवारण गरिदिनु पारलाई गायन गर्छ, त्यसको नाम हो कवि। कवि नाम गरेका योगेश्वर भन्नुहुन्छ, हे राजन, तबसम्म जब कि यो संसारको जति पनि सुख भोग्ने इच्छा हुन्छ तबसम्म अनि मात्रै कल्याण हो, कल्याणलाई प्राप्त गर्न सकिन्छ। र संसारको असल पदार्थमा जब हामी अहंता र ममता गर्छौँ, संसारको पदार्थमा, सांसारिक भौतिक पदार्थमा, यो सबै हामी मेरो भनेर मेरा सन्तति भन्छौँ, तिनी सन्तति पनि मेरो छैन। मेरो घर भन्छौँ, त्यो पनि घर पनि मेरो छैन यो संसारमा। मेरो मृत्यु होस् भन्दा त्यति बेलै मृत्यु हुनुपर्ने, तर त्यो मृत्यु कति बेला आउँछ त्यो पनि थाहा छैन। परमात्माको अधीनमा छ हाम्रो शरीर पनि। त्यस कारणले मनुष्यको बुद्धि हो नि, त्यो सदा सर्वदा उद्विग्न रहिरहन्छ। यो गर्दा पो हुन्छ कि, ऊ गर्दा पो हुन्छ कि, यसो गर्दा पो भएन, उसो गर्दा पो भएन भनेर कतिन्जेलसम्म उद्विग्न रहन्छ भन्दा जबसम्म भगवानको नित्य निरन्तर चरणको हामी ध्यान गर्दैनौँ तबसम्म मात्रै उद्विग्न रहन्छ। जब नित्य निरन्तर भगवानको हामी ध्यान गर्छौँ त्यहाँदेखि मन कहिले पनि, बुद्धि कहिले पनि विभ्रंशित हुँदैन। यो सोच्नु पर्यो, हामी त परमात्माका अंश हौँ, परमात्माका अंश हौँ हामी भन्ने सोच राख्नु पर्यो सदा सर्वदा। म त परमात्माको अंशबाट आएको, चरणबाट आएको र अन्तिममा मैले आफ्नो मानव जीवनलाई यापन गर्दै अनेकौं व्यवहार गर्दै गर्दै मैले अन्तिममा त्यही परमात्माको सन्निधिमा जानुपर्छ, त्यही परमात्माको धाममा जानुपर्छ, उहाँकै चरणमा जानुपर्छ भन्ने यो ध्येय हुनुपर्छ। मानव जीवन कसरी कल्याण बनाउन सकिन्छ, त्यो मानव जीवनलाई कल्याणमय बनाउनु पर्ने आफ्नो प्रयास
उता छ,
त्यस कारणले यो सोच्नु पर्यो।
बाहुनले घिउ नपोलेर हुन्छ।
अवश्य हामीले धेरै भुल गर्दैछौँ, भुल गर्न भएन। भुल भएर हामी ईश्वरबाट अलग भयौँ। ईश्वरबाट अलग हुने बित्तिकै परमात्माको सन्निधिबाट अंशबाट आयौँ, यहाँ केही गर्छौँ भनेर लागेका छौँ, तर केही गर्न सक्नेवाला छैनौँ। यो तेरो यो मेरो भन्दा भन्दै सबै जीवन बर्बाद भएको छ, यो पनि थाहा छैन।
जाउँ न भन्नु न त्यहाँ
यसैमा हामी रमाएका छौँ, खुसी मानेका छौँ,
मम्मीलाई बोला त भाइ, मम्मीलाई बोला त यता।
तर खुसी छैन।
मम्मीलाई बोला,
त्यस्तै प्रकारले अर्का हरि नाम गरेका योगेश्वर भन्नुहुन्छ, हरि भए तर तिनीहरू
मम्मीलाई बोला।
स्वाहा।
भनेको सत्य होइन है,
हरि ओम।
त्यहाँ समाउ छोड्नु, त्यहाँ समाउ, उता कुरुलाई मात्रै हेर्ने भनेको एक कुरो होइन भनेको के भन्नुहुन्छ?
पक्का पनि सत्य त केही पनि पुष्प
विनियोग। हरि ओम। इदम भेषज्य स्वाहा, भेषज्य स्वाहा, इदम अग्नय स्वाहा, इदम
नगराउन चारतिरको मान्छे बाहिरको मान्छे म गरिहाल्छु नि।
व्यवहारलाई सुधार्ने प्रयत्न गर्नुपर्छ।
अग्नय स्वाहा। फेरि समाउने।
जबसम्म व्यवहार सुध्रिँदैन तबसम्म
हो,
त्यहाँ कराएपछि मसँग लाटिन्छ क्या।
सुख पाइँदैन।
वरुण शब्द विष्णु हो, विश्व देवता वरुण देवता प्राचित आज्य होमे विनियोग।
हामी स्वर्ग खोज्छौँ।
हरि ओम।
स्वर्ग भनेको खोज्दा पाइने चिज होइन।
हरि ओम।
स्वर्ग भनेको के हो त भन्दा स्वर्ग भनेको त बनाउने चिज हो।
स्वर्गाय स्वाहा, इदम स्वर्गाय स्वाहा, वरुणाय स्वाहा, इदम वरुणाय स्वाहा, विष्णवे स्वाहा, इदम विष्णवे स्वाहा, देवेभ्य स्वाहा, इदम देवेभ्य स्वाहा, मरुभ्य स्वाहा, इदम मरुभ्य स्वाहा, सर्केभ्य स्वाहा, इदम सर्केभ्यो स्वाहा।
बोले कृष्णचन्द्र भगवान, स्वर्ग भनेको बनाउने चिज हो, स्वर्ग खोज्दा पाइने चिज होइन। हामीले आफ्नै घरलाई पहिले स्वर्गमय बनाउनु पर्छ।
फेरि समाउने।
आफ्नो घरलाई स्वर्गमय बनाइसके जबसम्म हामीमा कर्मको धुलो लाग्छ तबसम्म मुक्ति छैन।
ओम हरि ओम ओम मम्मै स्वाहा, ओम
जब कर्म नै आफूसँग नरहिसकेपछि, बन्धन रहँदैन, बन्धन नरहिसकेपछि के हुन्छ त?
स्वाहा, ओम विष्णवे स्वाहा, ओम नागेशाय नमः। ओम इन्द्राय स्वाहा, ओम इन्द्राय स्वाहा, ओम आदित्येभ्यो स्वाहा,
विद्यते निरीह ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एव परीश्वरे।
ओम इन्द्राय स्वाहा, इन्द्राय स्वाहा, प्रजापते स्वाहा, ओम प्रजापते स्वाहा,
दिएका जति पनि ग्रन्थिहरू छ ती काट्नु पर्यो कि परेन? अब गाईले बाँध्यो कि बाँधेन? चाहे जेबाट पनि जसरी भए पनि ज्ञान, त्यो ज्ञानलाई त अवश्य प्राप्त गर्नुपर्छ। जबसम्म ज्ञान हुँदैन तबसम्म 24 तत्त्वबाट मैले ज्ञान लिएको छु भन्नुहुन्छ।
एकजनाले एउटा गुरुजीलाई
पृथ्वी वायु आकाश गुरु नाभि सुपेशकृत। मैले यी सम्पूर्ण तत्त्वबाट पदार्थबाट मैले ज्ञान, त्यो ज्ञानलाई प्राप्त गरेको छु।
होइन, त्यो अर्को दुई नम्बर आफ्नो दुई नम्बर भाइ, आफ्नो आफ्नो हो त्यहाँ अधिकृत त पैसा पो चाहियो त।
उहाँ भन्नुहुन्छ मैले पृथ्वीबाट ज्ञान लिएको छु।
हो त्यहाँ मैयाले भाइले नि एउटा पैसा
पृथ्वीबाट के ज्ञान प्राप्त गर्न सकिन्छ भनेको पृथ्वीमा चाहे हामीले जे गरे पनि पृथ्वीले यो भन्नुहुन्न कि मलाई यसो गरे भनेर कुनै सिकायत गर्नु।
एउटा दिनु अधिकृत लो लो पानी लो पानी समातेस्। अधिकृतै तत्
भइसकेपछि मुख खोज्न थाल्यो भने
उतापट्टि।
त्यस कारणले गर्दा जति वृद्ध हुँदै गयो त्यति
देवाय गोद्रोणाय
भन्ने मैले मृत्युबाट मैले ज्ञान
यहाँ यहाँ यो दुई हातले
त्यस्तै प्रकारले वायुलाई पनि मैले गुरु वायुबाट के शिक्षा गर्दैन रहेछ।
शान्ति त्यो लगेर त्रिवेद परमेश्वर
वायुले आसक्ति गर्छ, वायुले कुनै आसक्ति गर्दैन, लोभ गर्दैन, लालच गर्दैन।
संकल्प तत्सुति विष्णु आद्य र अक्षता पनि अलिकति
वायुले यो मिठो पनि भन्दैन, यो हुँदैन। त्यस्तै प्रकारले मनुष्यले पनि कहिले आसक्ति यो चाहिँ मिठो पदार्थ हो, यो राम्रो पदार्थ, यो चाहिँ मैले
आफ्नो आफ्नो लुगा चिन।
पूजा गर्दा नि
बोक्नुपर्छ, यो नमिठो पदार्थ हो, यो चाहिँ मैले ग्रहण गर्नु
प्रकाश आफ्नो आफ्नो चिन, एकछिन एकछिन आफ्नो आफ्नो चिन।
पानी पक्राउनु अहिले पूजा गर्नु पानी समाउनु तिमीहरूले परेन, मान्छेले पराउनु।
हुँदैन भन्नु हुँदैन रहेछ। हामी के गर्छौँ भने सबै कुरा हामीले हटाएका छौँ, त्यो जीवनभरि बोकेर हिँड्छौँ, अझैसम्म पनि बिर्सिँदैन।
तटो ओम मेखलामा मेखला बन्धने विनियोग छोडिदिनु।
अनि 50 वर्ष अगाडि गरेको कुरा 50 वर्ष पछाडि हामी
प्रकाशमा
यो लगा फेरेर आऊ, यो
जा फेरेर लुगा लाएर आऊ। यो खोल, यो राख, यो लाएर आओ जम्मै।
कृष्णचन्द्र भगवान।
यो झोली भाइको झोली,
त्यस कारणले चाहे नराम्रो गर्नु पर्दो रहेछ भन्ने मैले वायुबाट पदार्थ लगाइदिनुहोस् त्यो पनि खाइदिन्छ,
झोली त झोली झोलै सिलाइदियो मान्नु न त्यो
भाइ आएन, छिटो आइदिनु ल,
नराम्रो पदार्थ लगाइदिनुहोस् त्यसलाई पनि खाइदिन्छ, राम्रो पदार्थ लगाइदिनुहोस् त्यो पनि खाइदिन्छ।
बोला न मान्छेलाई।
यसलाई चन्दन लगाइदिनुपर्छ।
उसले भन्दैन यो मिठो भयो यो नमिठो भयो भन्दैन।
दिदी, ए दिदी, चन्द्र दिदी,
ल यो दुइटा दिउँ, यो दुइटा दिउँ।
त्यस्तै प्रकारले हामी केही पनि भन्दैन।
अहिले हो
त्यसैले चाहे जे भए पनि आफूले पचाएर खायो।
खाइ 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 त्यति खाइदिनु अनि आचमन गर्नुपर्छ।
ए कस्तो मुख बिगारेर खाएको मुला।
यो शिक्षा गरेको छु मैले अग्निबाट।
किन भन्दैछ?
त्यस्तै प्रकारले
भाइ म हेर्दै खानामा
सूर्य भगवानलाई पनि मैले गुरु मानेको छु।
भाइ भन्दैछ।
सूर्य भगवानले के गर्नुहुन्छ, चाहे जस्तो सुकै भए तापनि सूर्य भगवानको प्रकाश सर्वत्र यत्र तत्र सर्वत्र पृथ्वीका
खाना जम्मै
यो दुनाको पानी
जीव जन्तु प्राणीहरूले सबैले प्राप्त गरेका छन्।
यो दुनाको पानीले आचमन गर्छ।
त्यस्तै प्रकारले बेला बखतमा ज्ञान दिने पनि काम गर्नु पर्दो रहेछ, ज्ञान दिने पनि काम गर्नु पर्दो
त्यसरी होइन, हत्केलामा यसरी सूर्यको पानी हत्केलामा लाउनु।
कुन
रहेछ, सबैलाई सद्व्यवहार सिकाउनु पर्दो रहेछ, सत्कर्म प्रदान गर्नु पर्दो रहेछ भन्ने मैले सूर्यलाई गुरु मानेर शिक्षा ग्रहण गरेको छु।
ओहो सब्री गर न दुनामा
दुनामा हात धुनुपर्छ उतातिर गन्ध
त्यस्तै प्रकार भनिन्छ नि, अजिङ्गरको आहारा दैवले पुर्याइदिन्छ, एक ठाउँ बस्छ, उसको आहारा आउँछ, त्यसैमा ऊ आनन्द रहन्छ। त्यस्तै प्रकारले भोजनमा धन सम्पत्तिमा कहिले पनि
धोती बुढो हुनुपर्छ होइन?
ए माइली लुगा सामान ल्याऊ।
दुःख गर्नु पर्दो हुँदैन रहेछ भन्ने शिक्षा मैले अजिङ्गरबाट प्राप्त गरेको छु।
उतापट्टि हो काँडामा
ऊ हेर्यो खोइ त खै जाने
सर्पबाट पनि मैले
जानै जानै ल्याऊ माइली यहाँ छ।
शिक्षा ग्रहण गरेको छु।
जाने छ छ छ
सर्पले के गर्छ, कहिले आफ्नो घर बनाउँदैन, अर्काले बनाएको घरमा पूर्ण हुन्छ त्यही मात्र
मन्त्र
एउटा उता राखौँ माथि,
गर्ने, अरू केही पनि
कहाँ माथि?
अहिले भरे त्यहाँ अहिले भरे माथि राखौँ न,
अहिले भरे चाहिन्छ। यो राख्ने है
नगरिकन मनुष्यले
अहिले देखिने परेन।
तोरण। के त खबी खाने भन्न।
अवश्य बस्नु पर्दो रहेछ भन्ने सर्पबाट मैले शिक्षा ग्रहण गरेको छु।
गर्मी पनि
गर्मी त बरु आज हावा चल्दैछ।
त्यस्तै प्रकारले मैले एउटा कुमारी कन्यालाई पनि मैले गुरु मानेको छु।
ल्याएपछि चामल
प्रजापति ऋषि यज्ञोपवित मन्त्रस्य प्रजापति ऋषि छन्द रुद्रदेवता यज्ञोपवित धारणे विनियोग छोडिदिनु।
पाहुना आए, पाहुना आइसकेपछि अब माता पिता हुनुहुन्न, ती घरमा भएकी छोरीले त यसो अतिथिको सत्कार त गर्नु पर्यो, भोजन बनाएर दिनु पर्यो।
यज्ञोपवीतं परमं पवित्रं यो राख न, यहाँ राख, यहाँ राख, यहाँ राख्ने यहाँ।
अनि भित्र चामल राखेको कोठामा गएर हेरिछिन्, त्यो चामल राखेको कोठामा चामलै छैन।
यज्ञोपवीतं परमं पवित्रं हात माथि गर नानी।
अब के भोजन बनाएर दिने?
यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यं सदं प्रसव तोरण माथि हात लगाइदिनु।
अनि त्यस पछाडि धानको भकारी राखेको ढिकुटीमा गइन्, ढिकुटीबाट धान निकालिन्, धान निकालेर अनि अब यही धानलाई कुटेर
यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यं सदं प्रसव आयुष्मान् प्रतिं सर्वसिद्धमा
चन्द्र कान्छो छोरो खोइ।
चामल बनाउनु पर्यो भनेर लगेर धान कुट्न लागिन्।
यज्ञोपवीतं बलमस्तु तेज।
हातभरि चुरा लगाएका थिए।
यहाँ उताबाट गरेर
अनि उक्लीमा धान कुट्न थालिन्, अब चुरा बल्न थाल्यो।
त्यसरी जा।
अनि पक्का पनि चामल पाउँछन् भनेर कस्तो तन्नमको घरमा आइए,
यज्ञोपवीतं बलमस्तु तेज ततो आपो स्थिति मन्त्रस्य प्रजापति ऋषि छन्द आपो देवता अञ्जली होइन तिमीहरूले गरेन अञ्जली गर्ने विनियोग छोडिदिनु।
अनि कस्तो तन्नमको घरमा आइएछ, खाना नपाउनेका घरमा आइएछ भन्ने चुरा खोलिन्, आधा जति चुरा खोलेर फेरि कुट्न थालिन्, फेरि चुराको धारा चुरा त बल्न थाल्यो, चुरा
आपो सोमयो आपो सोमयो भवतो ऊर्जो ददातु। फेरि पानी लगाइदिनु। प्रथमारम ओम ओम आपो ओम प्रथम पारम आपो स्थितो मयो ओम आपो ओम आपो स्थितो मयो एव शिव तमोर रस्य बाबाजते माजते सती माबर मामरेति मन्त्र द्वितीय बार फेरि माथि फेरि अर्कोपल्ट फेरि पानी फेरि लामो अनुपट्टि औँलाले यसो आँखा गरेर सूर्यतिर हेर्नु।
बल्न थाल्यो। ओहो यो पनि भएन, अझै खोलिन्। अनि फेरि कुटिन्, अलिकति रहेका चुरा फेरि बल्न थाल्यो। अनि फेरि दुईटा दुईटा मात्रै राखिन्, अनि कुट्दा पनि चुरा एक्लै बस्नु पर्दो रहेछ भन्ने मैले कुमारीबाट मैले शिक्षा ग्रहण गरेको छु।
ओम देव इदम उता सूर्यतिर फर्केर त्यसो गर्नु। तसोर्देव इदम प्रथमं पुरतः शुक्ल पश्चिमा सरस्वती मध्य है।
मैले त्यसरी नै परिवार राखेर परिवार छन्, चारैपट्टि यतापट्टि सबै ती परिवारका बच्चा बच्ची छन्, कति बेर
कुमार स्कन्द हो उति कुमार हृदय हृदय छुइदिनु पानी छाउनु। अब ओम प्रजापति मन्त्रस्य परमेश्वरी ऋषि त्रिटो छन्द
हेर्नु ल
कुमारस्य अश्वेन गृहीत्वा
गृहणीनौ सदृशं
हो दिनु पर्यो।
जुन घर होइन जुन घरमा
हाँस हाँस
त्यो घर
कृष्ण काले नक्कले नक्कल नपार, नक्कल नपार, 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार। कृष्ण काले नक्कले हे। वृन्दावनको छेउ छेउमा फुल रोपौला, फुल टिपीमा लगासी तिमीलाई चढाउला। वृन्दावनको छेउ छेउमा फुल रोपौला, फुल रोपौला, फुल टिपीमा लगासी तिमीलाई चढाउला, फुल टिपीमा लगासी तिमीलाई चढाउला। कृष्ण काले नक्कले हे। वृन्दावनको छेउ छेउमा तुलसी रोपौला, तुलसीको माला गाँसी तिमीलाई चढाउला। वृन्दावनको छेउ छेउमा तुलसी रोपौला, तुलसी रोपौला, तुलसीको माला गाँसी तिमीलाई चढाउला, तुलसीको माला गाँसी तिमीलाई चढाउला। कृष्ण काले नक्कले हे। नजाऊ कृष्ण मथुरा उतै हराउला, वृन्दावनका गाई बाछा कसले चराउला। नजाऊ कृष्ण मथुरा उतै हराउला, उतै हराउला, वृन्दावनका गाई बाछा कसले चराउला, वृन्दावनका गाई बाछा कसले चराउला। कृष्ण काले नक्कले हे। चिठी आयो जानु पर्यो मामा घरैमा, वृन्दावनका गाई बाछा तिम्रै भरमा। चिठी आयो जानु पर्यो मामा घरैमा, मामा घरैमा, वृन्दावनका गाई बाछा तिम्रै भरमा, वृन्दावनका गाई बाछा तिम्रै भरमा। कृष्ण काले नक्कले हे। धैर्य गर गोपिनी रुन्छ मेरो मन, मथुराको कारागारमा बाबामा छन्। धैर्य गर गोपिनी रुन्छ मेरो मन, रुन्छ मेरो मन, मथुराका कारागारमा बाबा आमा छन्, मथुराका कारागारमा बाबा आमा छन्। कृष्ण काले नक्कले हे।
आँसु झर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ। वृन्दावनको पातो पातमा आँसु झर्दछ, आँसु झर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ। कृष्ण काले नक्कले नक्कल नपार, नक्कल नपार, 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार। कृष्ण काले नक्कले हे।
गर्नुभएको छ। कृष्णले वर्षाकाल शरद ऋतुको वर्णन गर्दै गर्दै 21 अध्यायमा गएर मानव व्रतको प्रसङ्गको वर्णन गरिदिनु भएको छ।
सबैले
22 अध्यायमा गएर चिरहरणको प्रसङ्ग, 23 अध्यायमा गएर ब्राह्मण पत्नीहरूलाई अन्न याचना गरेको प्रसङ्ग, 24 अध्यायदेखि 27 अध्यायसम्म गोवर्धन पर्वतको महिमाको प्रसङ्ग वर्णन गरिदिनु भएको छ। 28 अध्यायमा भगवानले सम्पूर्ण व्रतवासीहरूलाई आफ्नो वैकुण्ठ लोकधाम दर्शन गराउनु भएको प्रसङ्ग, 29 अध्यायदेखि 33 अध्यायसम्ममा महारासको प्रसङ्गको वर्णन गरिदिनु भएको छ। 34 अध्यायमा गएर शङ्खचूडको उद्धार, 35 अध्यायमा गएर युगल गीतको प्रसङ्ग वर्णन गरिदिनु भएको छ। 36 अध्यायमा दर्शन गराउन लगाउनु भएको छ। त्यस्तै प्रकारले भगवान मथुरामा आएर अनेकौं प्रकारले अयोध्याको लागि गर्नुभएको प्रसङ्ग, द्वारकी प्रति कृपा गर्नुभएको प्रसङ्ग, सब पत्र लेखेर पनि उठाइदिनु भएको छ।
आदि समस्त परिवार आदि बन्धुबान्धव इष्ट सहितानां तथा च मम गृहेका श्रीमद् भागवत कथा श्रवण ब्राह्मण द्वारा आत्माद्वारा लाउने कपडा अहिले अहिले लाउने कपडा हामी भनिहाल्छौँ, दिने ठाउँमा
सत्राजितको प्रसङ्ग, स्यमन्तकमणिको प्रसङ्ग वर्णन गर्दै गर्दै अनेक प्रकारका अब हामी त हवनमा गर्नुपर्छ। वंशलाई श्राप परेको प्रसङ्ग दोस्रो अध्यायदेखि 5औं अध्यायसम्ममा 9 योगेश्वरहरूले राजा जनकजी महाराजलाई दिएको ज्ञानोपदेश
महिला लो अब महिला
त्यस्तै प्रकारले छोरीहरू, छोरी ज्वाइँहरू जति पनि जेठी आफ्नो भाइ भतिजाहरूलाई बोले कृष्णचन्द्र भगवानको कति आनन्दले हल्ला गर्दै हुनुहुन्छ, सल्लाह गरी गरी हल्ला गर्नुहुन्छ। अब एकछिन त लागि जुन श्रीमद् भागवत महापुराण हो, अहिले आरती गर्ने केशव भागवत भगवानमा भक्ति बनिरहेको सम्पूर्ण इष्टमित्रमा दाजुभाइहरूमा मित्रता बढोस्, नहोस्, प्रकट नहोस् भन्नका खातिर र आफ्ना समस्त जीवन 10 परिवार, 10 प्रेमिका, 10 आउने र आफूसहित गरेर 21 पिँढीहरूलाई उद्धार भक्तगणहरू ओतिर परतिर छरछिमेकी कुल कुटुम्ब नाता गोताहरूले पनि आफ्नो तर्फबाट आएर यहाँ यथेष्ट सहयोग हो, त्यो सहयोग गर्नुभयो र
4 4 बलबन्ध आसमा एक परिवार सहितानां तथा च श्रीमद् भागवत कथा श्रवण 7 दिन पर्यन्त परिपूर्ण साङ्गसिद्ध्यार्थं तथा पूर्वदिने लक्ष्मी तिलदानादि कर्मका साङ्गसिद्ध्यार्थं ब्राह्मणद्वारा
उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूलाई पनि सदा सर्वदा भागवतले भक्ति बनाइराख्नेदेखि पूजाका सम्पूर्ण सामग्रीहरू तयार गरिदिएर सम्पूर्ण पठन पाठनमा उहाँले सहयोग गर्नुभयो। अहिले पनि यज्ञमा सहयोग गरिराख्नु भएको छ। उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिउँ। त्यस्तै प्रकारले जुन हाम्रा महेन्द्र गुरु हुनुहुन्छ।
उहाँहरू कर्ता परिवारहरू सबैजना आएर तिलार्चनमा सम्मिलित हुनुहुनेछ। चारैतिर बसेर भागवत भगवानलाई तिलार्चन गर्नुहुनेछ। हुन्छ,
अलिकति यता बसौँ।
ल यसो नमस्कार गर्नुहोला पहिले। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्यै विष्णवे प्रभविष्णवे नमः। समस्तभूतानामादिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच श्रुत्वा धर्मानशेषेण पावनानि च सर्वच युधिष्ठिर शान्तनमं पुनरेवाभ्यभाषत। युधिष्ठिर उवाच किमेकं दैवतं लोके किं वाप्येकं परायणस्तुवन्तः कर्मचन्त प्राप्नुयुर्मानवा शुभं को धर्म सर्वधर्माणां भवतः परमो मतः किमर्थं जपन्मुच्यते जन्त जन्म संसार बन्धनात्। विष्णु उवाच जगत्प्रभुं देवदेवम् अनन्त पुरुषोत्तमस्तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः। तमेव चार्चय नित्यं भक्त्या पुरुषमव्ययं स्थापयन् युगान्तमास्यं च यजमानस्तमेव च अनादिनिधनं विष्णु सर्वलोकमहेश्वरं लोकादश वन्नित सर्वदुःखातिगो भवेत् ब्रह्मण सर्वधर्मेण लोकानां कीर्तिवर्धनं रत्नादमर्थितं सर्वभूतं भवम् एष मे सर्वधर्मणां धर्माधिकतमो मत यत्र पुण्डरीकाक्षस्तवैर्चन्द्रसदः परमं य महतेज परमं य महतप परमं य महत् ब्रह्म परमं य परायणं पवित्राणां पवित्रं य मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां य पिता यतः सर्वाणि भूतानि भवत्यत युगागमे यस्मिन् च प्रलम्यते पुनरेव युगाक्षये तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते। हातमा तिल र मञ्जरी लिएर ओम नमो भगवते वासुदेवायको मन्त्र जाप गर्दै अर्पण गर्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय। विश्वं विष्णु वषट्कार भूत भव्यवतरो भूत विदारणः सापन शपथ व्यपनैकतनैक वस्त्र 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 गर्भतने च धर्गो धर्गो धर्म सदक्षण वक्षर अभिज्ञात सात्रान विदार वितरक्षण अवस्थाने मिशस्त भूतमहेश्वर देव महादेव देवस्य देव प्रीतगुरु धर्गोप्तिर्गोप्त ज्ञान गम्य पुरातन सर्वे वेदोक्त कवीन्द्र पुरी दक्षिण समपमृत सम पुरुष पुरुषोत्तम विनय जय सत्यसन्ध दासर सतताम्पति जीव विनय तथा किमकुत्न वित विक्रम निरन्तात्मतदियन्तक गजमार स्वभाव मित्र प्रबोधन आनन्द नन्द नन्द सत्यधर्म त्रिविक्रम अर्पदन मित विक्रम कलनिमिनी अभिर सौर्य जनेश्वर त्रिलोकात्मा त्रिलोक केशवाह केशिया हरि कामदेव कामबल कामी कन्दकता विष्णुर वीरनन्द धनञ्जय ब्रह्मणि ब्रह्मकृत ब्रह्म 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 विवर्तन ब्रह्म भृत ब्राह्मण ब्रह्मी ब्रह्मज्ञ ब्रह्मण प्रिय महाक्रम महाकर्म आतेज मारक कृतमाय तरण प्रिय पूर्ण पुरहित पुण्य पुण्य कृत गुणमय मनोज तीर्थकर वसुदेव वसुप्रद वसुप्रद वासुदेव वसु वसुमना विसद्गरि सद्गे सतत परायण सुरचन वेद श्रीनिवास यमन उत वास वास दुर्ग दुर्वास रार्य सुभंग लोक सारंग सुतंत दंड वर्ध इंद्र कर्म आक्रम कर्म कम उत सुंदर सुन्दर रत्न सुलोचन अर्क वासन सिंह जयंत सर्व सर्व बिंद रक्ष सर्व आगि सर्व चरमारित माकर्त महाबुद्ध मानिधि मुद कुन्दर कुन्द वर्धन्य पवन नील अमृतांश मृत बाबु सर्वज्ञ सर्वतो मुख सुलास प्रदर्शित छात्र यात्र तामन प्रदुमर निषुतनः सात्रादेवी न क्रोधन च माचरेण लोभनाश मते भवन्ति कृतवन्येन भक्तानां पुरुषोत्तम देवसुन्दरार्पण च गन्धि च भूर्मदधि वासुदेव च वीर्येण वृतानि मातन सुसहस्र कन्द्र। हाम्रो बलराम सर कहाँ हुनुहुन्छ? यहाँ आउनुहोला। अब न एकछिन। अब हाम्रो अगाडि बटुकेहरूलाई भेग दिने कार्यक्रम रहेको छ। त्यसैले गर्दा सम्पूर्ण जति पनि भक्तजनहरू हुनुहुन्छ अगाडि गएर भेग दिनमा सम्मिलित हुनुहुनेछ र बटुकहरूलाई भेग प्रदान गर्नुहुनेछ। ल गुरुजीहरूले त्यो भिक्षा प्रदान गर्ने प्रावधान त्यहाँ मिलाइदिनुहुनेछ। त्यो हवनलाई सम्पन्न गरेर।
हे कृष्ण हजुरले त माया मार्नुभो, हे कृष्ण हजुरले त माया मार्नुभो, माया मार्नुभो कृष्ण माया मार्नुभो, माया मार्नुभो कृष्ण माया मार्नुभो। हे कृष्ण हजुरले त माया मार्नुभो, हे कृष्ण हजुरले त माया मार्नुभो।
कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको, गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ लुकेको। कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको, गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ लुकेको। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो। हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको, यसरी तडपाई कतिन्जेल तिमी बस्न है सकेको। हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको, यसरी तडपाई कतिन्जेल तिमी बस्न है सकेको। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो। माया मार्नुभयो कृष्ण माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो।
यहाँ खै फेरि मागेको, फेरि मागेको।
हेर्नु हुँदैन, हेर्नु हुँदैन।
ल
मामालाई।
गोत्रली चाहिँदो रहेछ नि त, मामा छैन नि त।
प्रतिपदाभ्यो प्रतिपदा।
यता आउनु भाइलाई।
यहीँ आइहाल्नु त जानै पर्दैन आफ्नो।
भाइ यतापट्टि आइज, यतापट्टि भाइ, यतापट्टि।
मावली कहाँ होला?
लौरोले मलाई उनो हो।
मागेका बेला दिनुपर्छ नि, माग्ने भाइलाई।
मामाले चिन्दै चिन्दैन, मामाले त चिन्दै दिँदैन।
आयो कि आएन थाहा हुँदैन, फेरि कराउनु पर्छ त्यत्रो।
त्यो दियोमा चाहिँ पर्नलाई थाप्नु पर्छ। त्यो दियोबाट चाहिँ दिनुपर्छ।
बहिनी पापी मानु
मम्मीलाई हो, सबैलाई।
यता।
हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण। कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पार्छ बाधा। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पार्छ बाधा। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण। बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण। इन्द्रादि देवता सबको सेखी झार्छ, ब्रह्मादि त्रिदेवा मोहित यसले पार्छ।
सेखी झर्छ, ब्रह्मादि त्रिदेवा मोहित यसले पार्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण। सुरिलो तानाको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। सुरिलो तानाको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण। हे प्यारी यसैले गोपिनी डाकी ल्याउँछ, जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे प्यारी यसैले गोपिनी डाकी ल्याउँछ, जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला।
गोविन्दाय नमो नमः। ब्रह्मनिधये वासिष्ठाय नमो नमः। नमस्तनन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। श्री सद्गुरुदेव चरण।
व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। ॐ आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति।
र अब आरती प्रज्वलित गर्नुहुनेछ। ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। उपासक हरिका चरण उपासक कति कति पार ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूप बाती प्रभु प्रेम रूप बाती। भाव कपूर च मंगल भाव कपूर च मंगल आरती सब भांति। ओम जय सुखराशि।
ॐ जय जगदीश हरे।
सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश तारक सुखदाता, गुणानुरूप प्रभु हो, युगानुरूप तिमी हो, हरि हर हो दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ, अगणित रूप धरी, प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, चरण शरण पाऊँ, अभय शरण पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर
साधक फलदायी प्रभु साधक फलदायी।
जीवन धन्य बनो प्रभु, जीवन सफल बनो प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिता को अविरल धार बहो, प्रभु अविरल। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गरो, प्रभु जसले नित्य गरो, दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै। हरो हर हरो हर दुःख नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले, हर हर शङ्कर प्रभु शरणं। जय जय हर हर शङ्कर शिव शरणं। कर्पूर संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिणां पदे पदे जातो दैत्यपदापाय। वन्दे देव उमापतिं सुरगुरुं, वन्दे जगत्कारणं, वन्दे पन्नगभूपतिं, वन्दे सूर्यशशाङ्कवह्निनयनं, वन्दे मुकुन्दप्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं
सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुज ईशान विष्णु कमलासन कार्तिकेय मन्त्रया करजनी स गणेश्वराण कौञ्चामरेन्द्र कलशोद्भवकास्य पादं नमामि सततं पितृमुक्तिहेतु पादं नमामि सततं मातृमुक्तिहेतु।
नमामि मन्नेन्द्रयाकरजनी क्रौञ्चामरेन्द्र पादं नमामि सततं सततं वंशी विभूषित
विभूषितकरानवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्र कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
ॐ जन्येन जन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न देहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
सन्ति देवाः।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यगमना वा प्रकृति स्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पयामि।
मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव मेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। सकल मंत्र विश्वांजलिं समर्पयामि। आवाहित स्थापित पूजित सकल देवी देवता सहितस्य यज्ञ नारायण भगवान सहितस्य श्रीमद् भागवत पुराण पुरुषोत्तमाय नमो नमः। विघ्नहर्ता गणेश भगवान को, जगत साक्षी सूर्य नारायण भगवान को, श्रीमद् भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, सुखदेव जी महाराज को, राजा परीक्षित जी महाराज को, व्यास जी महाराज को, वृंदावन बिहारी लाल को, बांके बिहारी लाल को,
कृष्ण कन्हैया लाल को।
लाल को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, गिरिराज महाराज को, कौशिकी गंगा को, वराह क्षेत्र धाम को, कनकाई भगवती को, भीमेश्वर महादेव को, धनुष्कोटि धाम को, तथा च ओ पाथीभरा माता को, जलेश्वर धाम को, स्थानीय लक्ष्मी नारायण भगवान को, स्थानीय समस्त देवी देवालयहरूको, स्थानीय समस्त देवी थानहरूको, आफ्ना आफ्ना गुरु महाराजको, भारद्वाज गोत्रीय समस्त पितृहरूको, समस्त पितृहरूको, उपस्थित भक्तजनका समस्त पितृहरूको, आजको आनन्दको, सत्य सनातन हिन्दू धर्मको, नेपाल जननीको, नाग देवताको, यज्ञ पुरुष भगवानको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। चढाइदिनु।
कृष्ण सखी खोइ भन्छन् गोकुल आउने जानेले, कृष्ण सखी खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। कता कता बन्सी बज्छ वर पर होइन, कता कता बन्सी बज्छ वर पर होइन, प्रभु आफै नाच्नुहुन्छ देख्ने कोही छैन, प्रभु आफै नाच्नुहुन्छ देख्ने कोही छैन। जादुवाला खोइ भन्छन् गोकुल आउने जानेले, जादुवाला खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले।
छली कृष्ण कहाँ कहाँ लुक्छन्, गोपिनीलाई छली कृष्ण कहाँ कहाँ लुक्छन्, गोपिनीले नदेखेर धुरु धुरु रुन्छन्, गोपिनीले नदेखेर धुरु धुरु रुन्छन्। मोहन प्यारे खोइ भन्छन् गोकुल आउने जानेले, मोहन प्यारे खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। तटमा बसी बन्सी बजाइदिन्छन्, यमुनाको तटमा बसी बन्सी बजाइदिन्छन्, बाँसुरीको स्वर सुनाई सबलाई रुहाइदिन्छन्, बाँसुरीको स्वर सुनाई सबलाई रुहाइदिन्छन्। अन्तर्यामी खोइ भन्छन् गोकुल आउने जानेले, अन्तर्यामी खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। कृष्ण सखी खोइ भन्छन् गोकुल आउने जानेले, कृष्ण सखी खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले।
अब यो तोरा मुढो राखिदिने।
के डाँडा लगाएर राखिदिनु न, खिचाएर राखिदिनु न। यो थाली बोक्नु। पृष्ठे ब्राह्मणे नमः, पिठ्यौमा पूजा गर्नु, पूजा गर्नु सबैले। पृष्ठे ब्राह्मणे नमः, पाद्यं समर्पयामि, हस्तै अर्घ्यं पाद्यमध्ये आत्म सर्वाङ्गी अष्टाङ्गी बहु पञ्चामृत नाना पुष्पं समर्पयामि।
भयो
ओम कले विष्णवे नमः। मुखमा रुद्राय नमः, पाद्यं समर्पयामि, हस्तै अर्घ्यं मुखे आत्म सर्वाङ्गी अष्टाङ्गी बहु पञ्चामृत चन्दन पुष्पाक्षतं सकल पुष्पाणि मुखे रुद्राय नमो नमः।
पूजा गर्नुपर्छ। एकजनाले गर्नु
रोमकुभे रौमा महर्षिभ्यो नमो नमः। पाद्यं समर्पयामि, हस्तै अर्घ्यं मुखे आत्म सर्वाङ्गी अष्टाङ्गी पञ्चामृत शुद्धोदक स्नानं चन्दन पुष्पाक्षतं सकल पूजा गन्ध पुष्पाणि रोममुखे महर्षिभ्यो नमः।
ठुलोबाबालाई यस्तै
पुच्छे तुषारमारे सर्वनागादि देवताभ्यो नमो नमः।
यहाँ पुच्छरमा यता
पाद्यं समर्पयामि, हस्तै अर्घ्यं मुखे आत्म सर्वाङ्गी अष्टाङ्गी बहु पञ्चामृत सर्वाङ्गी अष्टाङ्गी बहु पञ्चामृत शुद्धोदक स्नानं नाना पुष्पाणि समर्पयामि।
पल्लोपट्टि त्यहीँबाट गर्नु बसेर पल्लो
नेत्रयो आँखामा अरे शशिभास्करादिभ्यां नमो नमो नमः।
भयो भयो।
पाद्यं समर्पयामि, हस्तै अर्घ्यं मुखे आत्म सर्वाङ्गी अष्टाङ्गी बहु पञ्चामृत शुद्धोदक स्नानं चन्दन अक्षतं पुष्पनाम
साधुरी हो।
नमः।
लाठी पड्काउँछ नि त।
गङ्गादि नदीभ्यो नमो नमः। कर्णयो कानमा सरस्वती नमः। आसनं समर्पयामि, पाद्यं समर्पयामि, हस्तै अर्घ्यं मुखे आत्म सर्वाङ्गी
जिब्रो यसो मुखमा हाल्नु।
अलिक छोटो बनाउनु, राम्रो लामो राम्रो दोब्रो।
अष्टाङ्गी बहु पञ्चामृत शुद्धोदक स्नानं नाना पुष्पं समर्पयामि। पुष्पाणि पुष्प अनि पुष्प लिनु, पुष्प लिनु है। पत्र पुष्पम फलम यानि कानि च पापानि जन्मान्तरे कृतानि तानि श्रवणा समुद्रक्षण पदे पदे यानि कानि च पापानि यानि कानि च पापानि जन्मान्तरे कृतानि तानि श्रवणा समुद्रक्षण पदे पदे यानि कानि च पापानि जन्मान्तरे कृतानि तानि श्रवणा समुद्रक्षण पदे पदे यानि कानि च पापानि जन्मान्तरे कृतानि तानि श्रवणा समुद्रक्षण पदे पदे। तीनपल्ट भएपछि पुष्प लिएर नमस्कार, तीनपल्ट पुर्याउने तानि श्रवणा समुद्रक्षण पदे पदे। अब पुष्प लिएर नमस्कार गर्ने। गाईलाई गवामे नमः। पृष्ठे ब्रह्म काले विष्णु भूतानां यत्र देवादिवसति धेनुरूपेण साधति मम तदेव पुरतो विष्णुवर्चसी या लक्ष्मी या स्वाहा या तदि भावसो चन्द्रका सकति साधेनु वरदास्मे चतुर्मुख मुख सया लक्ष्मी या लक्ष्मी या लक्ष्मी धर्माचला या लक्ष्मी लोकपालनं साधेनु वरदास्मे या सोदा त्रिमूर्ति छ स्वाहा एकै तथा मामाले अनि तर्पण गर्न सक्नुहुन्छ। ओम तत्व ब्रह्मद्या देवता सर्वे ऋषया सनकादय आसुर यतदातुष मातरश्चण्डिकास्तथा दिक्पाल लोकपालस सर्वे देवाधिदेवता ते सर्वे तृप्यन्तु। गोपूजोक तर्पणं विश्वे देवा तथा साध्य साध्य चैव मरुद्गण पीठ क्षेत्रपीठ पठानित नग नाद नादस च रागेश च पाताले नागकान्यस नागकान्यस नाग स चैव स पर्वत पिशचा।
बनाउने यी त हो त नि।
पिशचा गुहेका सिद्ध गन्धर्व अप्सरस तथा पृथिवी च पृथिव्यास च तेजस वायुराकाशमेव च विदो भोव्यातर्के च ये च पातालवासिनी ते सर्वे तृप्यन्तु गोपूचोकतर्पणे क्षेत्रयोनि योनि लसादितं लं सधीतं लता वृक्ष वनस्पति देवता काय च अन्ये जलचरा जीव या सङ्ख्या तान्नात्ने सखा ते सर्वे तृप्यन्तु गोपूचोदकतर्पण सर्वे जीव जजा जीव अण्डाजास च जरायु च अन्यपि वनजा जीव दिवासीन निवारिणम् अजगो महिषी शिर ये चान्ये पशुपस्तथा शान्तिदं शुभदानेस्तु गोपूचोदक तर्पितम्। तपाईँले जनाइ निकाल्नुपर्छ एकछिन, छोड्नु अब तपाईँको हात झिक्नु, त्यो राख्नु लोटा। पोल सत्य पोल क्रतो सनका नछिदिनु बाबु, परतिर बसिदिनु ल। पोल क्रतो सनका सनका दयसैव सनका सन तना त्रिप्रिय यजम कपिलासुरी शैव पोडु पञ्चशिख तथा तेस्रते मरिची इङ्गिरा शैव पुलस्ते पुलस तथा पुलस त्यसो तर्पणे। पैसा समाउनै पाइने नभन्नु, नभन्नु, समाउनु हो नि। तत्सतोम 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 विष्णु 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 आद्य श्रीमद्भागवत महापुरुषस्य विष्णु रागे प्रमानसी सकल जात सृष्टिकाण्ड ब्राह्मण द्वितीय प्रभृति श्री सीता पराकल्पे वैवस्वत कलियुगे कलि प्रथम चौड वार्त वर्ष वार्त खण्डे जमोदी बिहारी वर्तमान नेपाल वर्ष पूर्व विभागे भागीरथी गङ्गा उत्तर विभागे हेमन्तल दक्षिण विभागे जल तल जल सागर नेपाल देशे।
शरीर नडिनु भइसक्यो।
मैले पानी समाउनु त्यहाँ कराइदिन्छु, पानी समाउनु त गएर त्यहाँ कराइदिन्छु।
जाने यता जाने हो क्या?
कुम्भराशि गणपति सर्वणो मम सबैले आफ्नो नाम साथ
चिमर्दै हुनुहुन्छ अहिले किर्न।
मम मम सबले आफ्नो नाम सुन्नु मम भनौँ।
भन्ने है। सपत्नी सपुत्र सपुत्रवधु सभ्राता सबम सभ्राता सपुत्रवधु सभ्राता भ्रातावधु सपुत्र पौत्रादि समस्त परिवारादि सहितानां तथा च श्रीमद्भागवत कथा श्रवण सायुज मोक्ष प्रतिनिमित्तक सप्तदिन पर्यन्त परिपूर्ण सांगस्त्यार्थं तथा च कथा श्रवण परिपूर्ण समस्त पितृमोक्ष निमित्तक श्रवण परिपूर्ण एवं यज्ञ पूर्ण कथा श्रवण पूर्ण पात्रदान कर्मणिका सङ्ग दक्षिणदान सिंहोपजाम पाजी वनम त्रिविध विधवा दासी वेश्या विभाग रहस्य पातको पातकानम अगम्य गम्यनम अभक्ष्य भक्ष्यनम अलिअलियानम अशोष्य शोष्यानम अभोज्य भोज्यानम अपृष्ट पृष्ठानम अछिन्न भोजन भोजन पंक्ति भेदाय भेद विक्रय हय विक्रय विक्रय या शूद्र संसर्ग देवता। यहाँ छोडिदिनु। स्वस्तिथि प्रतिबन्धनाम। अब पुष्प लिएर नमस्कार गरौँ। साम्यम पञ्चकवा सम्पदा मध्यमानो मौदो तस्य दिने प्रदान तस्य दिने नमो नमः। त्यहाँ चढाइदिनु। ल एउटा अर्को पैसा चाहियो।
अर्को अघि आएको।
पुष्प लिएर नमस्कार गरिराख्नुहोस्। रोखदय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति रेवा शान्ति सामा शान्ति रे दे। ओम जौ शान्ति बसेर आउँछ। सामा शान्ति पृथ्वी शान्ति आपो शान्ति रोखदय वनस्पति सामा शान्ति रे दे। वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति रेवा शान्ति सामा शान्ति रे दे। यसो गाईलाई पनि गोरुलाई पनि नमस्कार गरिदिने, यो खेल्दिने। ल यसलाई भन्ने, कसले भन्ने? साहित्य स्वीकृति निमित्त कार्बनिक परिपूर्णार्थम पुनः त्यो माइसे उहाँ जानु हुन्छ ती बस्नु। लु लु लु। यं वेद देवगणपे तर्सवेदामे वरुणो ददातु वेदामग्नि प्रजामन्त्र प्रजापति समिन्द्र ददातु मे स्वाहा।
नहेर्नु ल, आगामा बिचमा पर्छ, यहाँ माथि यहाँ रेडी गरिराख्नु त्यो कपडै छ।
पूर्णदर्वे परपतनां स पुनः पुनरापत तेजोषि ऋषि सपरिवार बन्धुवर्गादि सब दिनु न।
यो
तेजोषि तेजमयि देयि तेजोषि तेजमयि देयि समाव्रत पृथिव्या समः सूर्यास्य विश्वामिदं जगत जगत वैश्वानरं ज्योति भूया संविभू उकानम व्यास्वस्मै भो भू स्वाहा। ओम अदाम ओम अददा दादामि समेधे व्रत समेधे मदव्रतं पापते त्वयि व्रतं च श्रदं च वोम मित्यं निधेत्वा दिगेच्छातु अपह अत्र ब्रह्मस शतं च वो तस्मै ते स्वाहा। ओम तन्नो लोक पुण्य एकया देव यत्र देव सा अग्निश यत्र देवस च मरिष तरस च सह तन् पुण्य लोकदेव तस्मै विद्यते स्वाहा।
रित्तो हातले सुहा हुँदैन।
सुरवेण भस्म किञ्चित देवदेवी त्राइखमै दक्षिण बाहुमूले तन्नस्तु त्राइखमिति हेर्जे।
तिलक भइसक्यो। सर्वे देव पूजा मादाय पार्थिवम। ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः।
उत्तिष्ठ वनस्पति। यताबाट जानु, यताबाट होइन, उताबाट यसो त्यहाँ सर्दै यहाँबाट यसो घुमेर आउने, यहाँबाट आउने, यहाँबाट पर गएर पनि उदिष्ट ब्रह्मणस्पति कलशाभिषेकम चाहिँ उहाँ गएर गर्नु, उहाँको गरेर आएर त्यहाँबाट सट्ट यता आउने, यता आएर सट्टै पर गर्ने।
अघि एकैपल्ट तिनचोटि हान्दै
ल हुन्छ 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 हुन्छ। जाने जाने पर पनि जाने, पर पनि गर गुरुजी यहाँ पर पर सबैतिर यसो। ए ल त्यसरी भएर त्यहाँबाट त सबै ती मासतिर
शान्तिरापः शान्तिरोषधयः शान्तिः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः ओखा विश्ववेदाः। स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। रोगान् शेषानपहंसि तुष्टा रुष्टा तु कामान् सकलान् विष्टा तमाश्रितानां न विपन्नराणं तमाश्रितयाश्रयतां प्रयान्तु। ॐ शान्तिः ॐ शान्तिः। टीका प्रसाद ग्रहण गरेर क्रमशः ज्येष्ठादि क्रमेण बुवा।
तिलक लाउन यता आउनु होला ल। कृष्ण तिलक।
सब यार अपने, सबके दिलों में अरमा ये है। बैठे हैं मिलके सब यार अपने, सबके दिलों में अरमा ये है। वो जिंदगी में कल क्या बनेगा, हर एक नजर का सपना ये है। कोई इंजीनियर का काम करेगा, बिजनेस में कोई अपना नाम करेगा।
है एक चेहरा, देखे जो उसको झूमे बहार। मेरा तो सपना है एक चेहरा, देखे जो उसको झूमे बहार। गालों में खिलती कलियों का मौसम, आंखों में जादू, होठों में प्यार। बंदा ये खूबसूरत काम करेगा, दिल की दुनिया में अपना नाम करेगा। मेरी नजर से देखो तो यारो कि मेरी मंजिल है कहाँ। पापा कहते हैं बड़ा नाम करेगा।
साइली माइजू एक दुईवटा चम्ची त्यो छोरो चाहिँ टाढा पाखो लिएर आउँछ
को भाइ? श्री गणेशाय नमः। आयुष्मान भव। श्री मङ्गलमय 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 श्री गणेशाय नमः। तनहरि भगवान विष्णु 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 नारायण। बराबर दिएको छ नि।
त्यही त म हजुर रेडी गर्नुभएछ।
बुढीको छोरो र हाम्रो छोरो
विवाह दादालाई पनि
महिना आएको साढे हामी सबैजना रात पर कहिले
जानु पर्यो।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। पिंजडा तोडेर पंछी उडेर। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा। बाँसको टोलामा लान्छन् खोलामा। भर नपर भर नपर जान्छ पन्छी उडेर गुडा छोडेर। भर नपर भर नपर जान्छ पन्छी उडेर गुडा छोडेर। खै कुन्नी केमा हो संसार झुलेको, खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा,